सो हेलो एन्ड नमस्ते सबैजनालाई, धेरै पछि फेरि अर्को भ्लगमा स्वागत छ। अनि यति बेला चाहिँ हामी बागलुङमा एउटा किङ कोब्रा रेस्क्यु गर्न जाँदैछौँ पोखराबाट। अनि बागलुङ हिँडेको मान्छे अब यसरी हिँड्दै हिँड्दै गएर कहिले पुग्छ भन्ने लागिरह होला। हामी बाहिरबाट चाहिँ हामी सबैजना सँगै जाँदैछौँ। अनि आर्सनले चाहिँ मलाई कल गरेको थियो, डिभिजन वन कार्यालयबाट कल आएको थियो, यताउति भन्ने कुरा भएको थियो। अनि बाहिर चाहिँ कुरिरहेको छ उनीहरू। अनि म चाहिँ बल्ल निस्किएँ टुकुन टुकुन। हाम्रो पिएन क्याम्पसको पहिलाको होस्टेल है, अहिले चाहिँ भत्किसक्यो। यतापट्टि हाम्रो एजुकेसन बिल्डिङ भर्खर बनेको, के भन्ने अलि पहिला बनेको, यो चाहिँ नयाँ बिल्डिङ बन्दैछ। त्यही हो, म चाहिँ जाँदैछु, हेर्दै गर्नु है त। हेलो, पहिलाको चोटिको पनि भिडियो आउनु बाँकी छ है हाम्रो त।
त्यो त राखेकै छन् तिमीले। मसँग पुरै भिडियो सम्झेन।
हिजो कता गयो त? गर्दो रहेछ, पैसा छैन भन्ने। अनि त्यहाँबाट अनि बिचरा भनेर यसले चाहिँ ल भाडा 300 रुपियाँ लिन्छ होला बाबु, ल 300 रुपियाँ जाऊ बागलुङ पुग्छौ भनेछ। अनि त्यसै त्यहाँबाट त अनि पैसावाला हो नि त त्यो त, काठमाडौँतिर रहेछ क्या। अनि पछि अनि यस्तो यस्तो हो दिदी, म घाममा म यस्तो यस्तो हो, म भ्लगर हो भनेर अनि बिचरा अनि भन्दाखेरि चाहिँ त्यो भिडियो भाइरल भइदियो। अनि यो होटल यो दोकान कटेर भाइरल छ क्या, एउटा मान्छे डेन्जर रोक्छ अहिले आएर युट्युबमा होला नि होइन?
हो, यस्तो
अरू त्यही त हो, अस्ति सर्व छोडेको बुढाहरू हो।
यहाँबाट
अँ यहाँबाट हो कि। के राति गर्थ्यौँ नि हामी ऊ त्यहाँ माथि छ नि।
दुर्लुङगढ होइन,
अँ दुर्लुङ
यतैबाट गएको थियो कि उता फर्केर गएको थियो कि होइन?
होइन, अहिले तल हो।
कुस्माबाट गएको, कुस्मा पर्वतको चोकबाट।
अँ त्यो दुर्लुङ चोक भन्ने छ कि त्यहाँ, त्यो चोकमा
अगाडिबाट फर्केर अनि फेरि उता।
त्यो मान्छेको हात कस्तो हो यार।
सो यति बेला कुस्मा
कता हो? कता? ए हजुर, यो उकालोबाट यता भित्र छिर्ने? ए ल हो र।
हामी यहाँ रामरेखा आइपुग्नु लाग्यौँ। फुटबल ग्राउन्डतिर जाने हो। फुटबल ग्राउन्डतिरबाट बजारतिर नगइकन।
अँ त नि यता आए उक्ल्यो भन न, उकालो उक्ल्यो भन न। दिल्लीले आउने भनेर सोध्नु न, दिल्लीले।
अँ, रामरेखा आइपुग्नु लाग्यौँ हामी। पुरानो यातायातको तलपट्टि छौँ हामीहरू।
यता लु त म भन्छु। होइन ग्राउन्डबाट दाइ हामी माथि उक्लिसक्यौँ। ए भन्नाले यो ग्राउन्ड भन्नाले यही तल यो बागलुङ कालिका कटेपछि अलिकति अगाडि आएको ग्राउन्ड भन्नुभयो होइन? हजुर त्यही रहेछ भन्दै फर्काइदियो। गाडी बाइकमा
बस्तीमै रहेछ त है।
यस्तो बस्तीमा
म त अलि ठाउँ जङ्गल जस्तो ठाउँतिर होला भन्ने सोचिरहेको थिएँ। देखि देखि।
हामी त माया लाउँछ ढोकाधरि डुम मारेर।
गाह्रो छ।
कहाँ छ देखाइदिनु है।
यहीँ छ क्या झोला बोकेर।
यहाँभित्र हो।
हाम्रो गुरुजी
यहाँभित्र त्यो दराजको।
यो ढोका लगाइदिनु पर्छ।
ढोका लगाइदिनु पर्ला। आउनु तपाईँ थुनिदिनु होला। तपाईँले पनि सर पनि भित्र आउनु होला। भिडियो बनाउनु
ढोका खुलेछ हेर नि।
भरे बनाउँछ कि हामीलाई देखाउँछ नि पछि।
कुनामा गाडी
यो सोफाबाट
यताबाट
छिरेर उता दराजतिर पुगेको
यो सोफै सोफा गएको छ, यत्रो छ कि
अनि फोटो त हेऱ्यौँ हामीले अघि।
हेर्नु भयो।
छ तपाईँकोमा?
वडा अध्यक्षलाई नि रोमनमा राख्नु पर्ने मुजुर।
कस्तो अवस्थामा थियो नि सुरुमा चाहिँ?
सुरुमा चाहिँ यहाँ सोफामा उतापट्टि कुरा गर्ने बेलामा चाहिँ सोफामा आएर आफ्नै हिसाबले देखेको थिएन, पहिला आएर गोलो लाएर बसेको रहेछ थुपुक्क। अनि त्यसपछि केही समयपछि हामीले त्यसलाई व्यवस्था गरियो। अनि बाहिर निस्केर चिया खाने बेला चाहिँ फेरि त्यो डराएर भित्र गएर टेबल दराजको मुनि गएर लुकेर बसेको अवस्था पनि भेट्यो।
दराज मुनि
त्यसपछि हामी ढोका सोका लागेर तपाईँहरूलाई चाहिँ खबर गर्यो।
यो चाहिँ खास के को अफिस?
यो चाहिँ सामाजिक संस्था बिवाइसी बागलुङ भन्ने, हजुर एनजीओ।
ए हजुर, एनजीओ।
हजुर,
अच्छा, ए हजुर चाहिँ यहाँ।
म यसमा काम गर्छु यहाँ संस्थामा।
ए भनेको लगभग कति घन्टा जति भयो सर्प देखिएको चाहिँ?
हजुर, यो भयो होला करिब
11 बजीतिर।
11:30 बजीबाट सुरु भएको,
बिहान 11 बजेदेखि देखिएको अहिले?
हजुर अहिलेसम्म बल्ल रेस्क्यु भयो। यहाँबाट यहाँ डिएफओबाट हामीले सूचना गरेको, उहाँहरूलाई पनि अलिकति रिस्की लागेको छ। त्यस उहाँहरूले पनि त्यो गर्न अलिकति गाह्रो भयो जस्तो लाग्यो, हजुरहरूलाई समन्वय गर्नुभयो होला। अनि बल्ल रेस्क्यु भयो, जस होल डे भयो भनौँ न।
जस आज अफिस डे, अफिस टाइममा चाहिँ सर्प
जस सर्पको सचेतना कार्यक्रम भयो, ठिक छ। यहाँ पनि जान्ने
एकदम राम्रो भयो कि।
किङ कोब्रा नै हो यो चाहिँ, सबभन्दा लामो अनि विषालु सर्प हो।
अनि यसको बारेमा चाहिँ तपाईँले भन्नुभयो नि त, त्यो यो हामीलाई थाहा थिएन नि त, यो डर थियो नि त हामीलाई।
हजुर हजुर हजुर, हरियो पनि विषालु हो, तर हरियोले टोकेर चाहिँ झ्याप्प मान्छे चाहिँ मर्दैन क्या। फेरि कस्तो हुन्छ भन्दा त्यो टोकेको भाग सुन्निँदै जाने, रगत पातलो हुने होइन, अनि पछि कुहिएर काट्नुपर्ने अवस्था आउँछ टोकेको भाग चाहिँ, तर मान्छे चाहिँ मर्दैन। तर फेरि यसले टोक्यो भने चाहिँ डेड नै हो, किन भन्दा यसमा चाहिँ एउटा हात्तीलाई मार्नेसम्मको विष हुन्छ क्या।
यसले टोक्यो भने चाहिँ डेढै हुन्छ।
जस्तो नर्मल सर्पहरूले चाहिँ 0.80देखि 0.90 ml मात्रै विष इन्जेक्ट गर्छ भने यसले चाहिँ सिधै 10देखि 12 ml inject गर्छ क्या।
ओके,
जस्तो कोब्रा
गयो 15 मिनट, 15देखि आधा घन्टाभित्र भन्नुभयो अघि
यस्तो हो क्या, आधा घन्टा हो, तर कस्तो हुन्छ भन्दा यसले सित्तीमिति टोक्दै टोक्दैन कि, किन भन्दा यसको विष फालेपछि यसको उत्पादन गर्ने यसलाई टाइम लाग्छ क्या।
टोक्दो रहेन। किन भन्दा तोया सरले त्यसलाई छुनी, लौराले छुनी, चलाउनु गर्नु अगाडि सबै सरले केही नि गरेन होइन, सबै छोएर चलाएर गर्नु गर्दा केही गरेन। पछि चाहिँ अलिक धेरै बेर भइसकेपछि चाहिँ बल्ल टेबल मुनि गयो भन्ने कुरा थियो नि त।
पछि
डिफेन्सिभ भयो,
त्यही भएर त्यो चाहिँ उहाँले भनेको र त्यहाँको मिलो क्या ठ्याक्कै।
डिफेन्सिभै हुँदो रहेछ सर्पहरू भन्ने बुझेँ।
डाइरेक्ट एट्याक चाहिँ गर्दैन कि यिनीहरूले चाहिँ। यहाँनिर चाहिँ हाम्रो किङ कोब्रा हुनुहुन्छ।
आउने नि मलाई एकदम आफैलाई
देख्नुभयो?
ए
कसलाई सबै बाहिर बस्दिनँ अब।
यहीँबाट खिच्छु।
ल स्पेस दिनु है, बाहिर निस्किने, बाहिर निस्किने स्पेस दिनु है सबैजनाले। यो सोफा उल्टाइदिनु यतापट्टि, कतापट्टि छिरिरहेको?
छोडिदिउँ है।
ए उताको ह, उतापट्टि गयो भने झन् हुन्छ कि फेरि। म उतापट्टिबाट हेर्छु त्यसमा।
यसलाई उता तान्नु, यसलाई यता तान्नु। यहीँ छ, हुन्छ, तान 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 गयो। त्यसरी भित्र
अच्छा अच्छा,
यहीँ छ, यहीँ छ।
माथि बिना खाने यसलाई
यसलाई कसरी उल्टाउने होला? यसलाई यता तानिदिउँ है।
त्यसलाई उल्टाइदिनु न।
ल पछाडि स्पेस दिनु त, सबैजना पछाडि पछाडि गइदिनु त।
पछाडि पछाडि पछाडि।
तान्नु है।
हल्ला नगरिदिनु है एकैछिन।
ल यो सर्पलाई चाहिँ किङ कोब्रा भन्छ है, राम्रोसँग हेर्नु।
सबैजना नजिक नजिक आइदिनु। सर्पको बारेमा पहिला थोरै बुझौँ। सर्प समातेर मात्रै हुँदैन, सर्पको बारेमा बुझ्नु नि पर्यो होइन।
नजिकै त छोड्दैनौँ,
यस्तो हो कि, यस्तो हामीले मान्छेको बस्तीभन्दा टाढा रहेको जङ्गलमा लगेर छोड्ने हो।
छोड्दैनौँ हामीहरू, अब बस्तीभन्दा टाढा अब यसलाई फेभरेबल ठाउँ कुन हुन्छ त्यही अनुसार छोड्ने हो हामीले।
अब चाहिँ यो सर्पको नाम चाहिँ किङ कोब्रा, नेपालीमा चाहिँ यसलाई राजगोमन भनिन्छ। हिन्दू धर्म अनुसार चाहिँ कालीनाग भनेर जुन हामीले पूजा गरिन्छ नि नागपञ्चमीमा, यही सर्पलाई हो। अनि यो सर्प चाहिँ विश्वको सबैभन्दा लामो अनि विषालु सर्प है। यसले टोकेको चाहिँ लगभग 15 देखि 30 मिनटभित्रमा मान्छेको ज्यान जान्छ। तर एसियामा अहिलेसम्म एउटा पनि रेकर्ड छैन यो सर्पले टोकेर मान्छे मरेको भन्ने। किन भन्दा यो चाहिँ एकदमै लजालु प्रकृतिको हुन्छ। जस्तो यसलाई चाहिँ कसैले जिस्कायो चलायो भने चाहिँ सुरुमा ठड्डिएर चाहिँ वार्निङ दिन्छ अगाडिको मान्छेलाई चाहिँ, अथवा अगाडिको केही चिज छ भने त्यसलाई वार्निङ दिन्छ। अनि यदि त्यति गर्दाखेरि पनि जिस्काएको जिस्काइ जिस्काएको जिस्काइ अति भयो भने चाहिँ बल्ल उसले टोक्ने हो। अनि टोक्दाखेरि पनि सुरुमै उसले दाँत गाडेर टोक्दैन, सुरुमा चाहिँ हल्का कोतारे जस्तो, त्यो कुखुराले ठुङ्गे जस्तो त्यसरी टोकिदिन्छ क्या, जसको कारणले गर्दाखेरि मान्छेको शरीरमा विष पर्दैन।
हेलो, म एकछिनमा फोन गर्छु।
अनि यसले टोकेको जति पनि घटनाहरू यदि तपाईँहरूले सुन्नुभएको छ भने हामी जस्तै सर्प उद्धारकर्ताहरूलाई टोकेको हुन्छ। किन भन्दा हामीले नै यिनीहरूलाई चलाउने जिस्काउने गर्छौँ, अरूले गर्दैन। जस्तो तपाईँले यसलाई कतै इन्काउन्टर गर्नुभयो, बाटोमा देख्दा हिँड्दा हिँड्दै भेट्नुभयो भने चाहिँ यसले तपाईँलाई हेर्छ, तपाईँले पनि त्यसलाई हेर्नुहुन्छ, एकछिनसम्म हेराहेर हुन्छ तपाईँहरूको, ठड्डिन्छ, मजाले ठड्डिन्छ होइन, तपाईँलाई डराउन दिन्छ, स्वाँ स्वाँ आवाज पनि निकाल्छ होइन। अनि त्यति बेला तपाईँ चाहिँ डराएर आफ्नो बाटो लाग्नुभयो भने चाहिँ ऊ पनि आफ्नो बाटो लाग्छ होइन। तपाईँहरूले जिस्काएको जिस्काइ गर्नुभयो भने चाहिँ बल्ल उसले टोक्ने हो। अनि यो सर्प यहाँ हुनुको अर्को फाइदा चाहिँ के भन्दाखेरि चाहिँ यो एरियामा तपाईँहरूको हरियो सर्पहरू पनि देख्नुभएको छ होला होइन। हरियो सर्प, विषालु सर्प देख्नुभएको छ। हरियो सर्प नभए अर्को मोनोस्लेट कोब्रा भन्ने हुन्छ, अर्को सानो खालको कोब्रा हुन्छ, योभन्दा सानो साइजको, त्यो कोब्राहरू पनि देख्नुभएको छ होला। त्यो सबै कोब्राहरू अनि हामीले देखिने धामन सर्पहरू चाहिँ यो सर्पले खाइदिन्छ। यो सर्पको मुख्य आहार नै सर्प हो कि। यदि यो सर्प भएन भने चाहिँ तपाईँहरूको एरियामा चाहिँ तपाईँहरूलाई टोकेर विष लाग्ने हरियो सर्पहरू, कोब्रा सर्पहरू चाहिँ बढी हुन्छ कि। यसलाई किङ कोब्रा किन भनिएको भन्दाखेरि चाहिँ यसले सबै सर्पलाई चाहिँ कन्ट्रोल गर्ने भएको भएर के, सबै सर्पलाई चाहिँ कन्ट्रोल गर्ने भयो कि। यसले कोब्रालाई पनि खाने भयो, करेतलाई पनि खाने भयो, धामन सर्पलाई पनि खाने भयो। धामन धमिला के के भनिन्छ, ठाउँ अनुसार नाम फरक छ। सर्पको राजा भयो भनेपछि यो सर्पले मान्छेलाई चाहिँ केही गर्दैन, मुसा खान पनि आउँदैन कि तपाईँको घरमा। यो चाहिँ यो खान आउने भनेको सर्प नै हो।
तपाईँहरूको यो ठाउँ भनेको चाहिँ सर्पहरू यो किङ कोब्राको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। तपाईँहरूलाई अब कहाँबाट आयो जस्तो लाग्ला, तर यो धेरै माथिसम्म पाउने सर्प हो। अनि पहाडी क्षेत्रमा पनि एकदम राम्रो सङ्ख्यामा पाउने सर्प हो यो चाहिँ। अनि नौलो सर्प होइन, यसले झ्याप्प मान्छेलाई कहिले पनि टोक्दैन। त्यो भएको कारणले यसलाई चलाउने जिस्काउने मार्ने काम चाहिँ कहिले पनि नगर्नु। त्यही बेलामा चाहिँ बरु घटना घट्न सक्छ, त्यही भएर त्यो कुराहरूसँग चाहिँ टाढा हुनु पऱ्यो। अनि हामी जो देखिहाल्यो भने सरहरूलाई बोलाउनु, नत्र हामी जस्तो मान्छेहरूलाई सम्पर्क गर्नु, हामीहरू आउँछौँ अनि लिएर जङ्गलमा लगेर छोडिदिन्छौँ।
अनि एउटा कुरा चाहिँ एउटा भ्रम छ क्या, अहिले एउटा भ्रम फैलिरहेको छ। तपाईँहरू चाहिँ कोही पनि यो भ्रममा चाहिँ नपर्नु होला कि यो सबै सर्पहरू चाहिँ तराईबाट आएको हो। पहिला पहिला त हामीले यो सर्प देखेकै थिएनौँ, अहिले किन देखियो, यो सबै तराईबाट ल्याएको हो, तराईबाट सामान ल्याउँदाखेरि आयो, काठबाट आयो भने त्यो सबै केही पनि होइन। किन भन्दा यो पहाडमा पहिल्यैदेखि भएको सर्पहरू हो। पहिला पहिला अलि माथिल्लो रेन्जतिर हुन्थ्यो, पहाडको पनि अलि माथि माथि हुन्थ्यो। अहिले के भइदियो त भन्दा जताततै जङ्गलहरू फडानी भइरहेको छ, बाटोहरू गइरहेको छ नि त। त्यो हुँदाखेरि के भइदियो त भन्दाखेरि चाहिँ उसले त्यहाँनिर पाउने आहार पाएन क्या। अब त्यहाँनिर पाउने आहार पाएन, उसको त्यहाँ बस्ने ठाउँ पनि के भयो त अब सबै भत्कियो नि त। त्यो भइसकेपछि उसले आहार खोज्दै बस्ने ठाउँ खोज्दै खोज्दै तल आएको हो कि। उसलाई यो थाहा छैन कि ऊ आज अफिसमा आयो भन्ने उसलाई थाहा छैन कि। उसले त बस आफ्नो ठाउँ खोज्दै खोज्दै हिँड्या हो, ठाउँ खोज्दा खोज्दा मान्छेको बस्तीमा आयो। ऊ सायद निस्केर गइसक्थ्यो, तर के भयो त उसले दुई तिनजना मान्छेहरू देख्यो अनि ऊ डराएर बस्यो क्या। तपाईँहरू यसलाई देखेर जति डराउनु भयो नि त्यसको डबल त्रिपल चाहिँ यो डराएको छ क्या तपाईँहरूसँग। त्यही भएर चाहिँ यसलाई देखेर सिधै सर्प ल्याएर कुनै पनि सर्पले, यसले मात्र होइन कुनै पनि सर्पले चाहिँ टोक्दैन मान्छेलाई। अनि यो तराईबाट आएको भन्ने चाहिँ होइन, यो पहाडकै सर्पहरू हो। तराईको कोब्राहरू, तराईको गोमनहरू, करेतहरू फरक हुन्छ, पहाडमा पाउने गोमन करेतहरू फरक हुन्छ है। यहाँ चाहिँ पहिल्यैदेखि भएको सर्पहरू हो।
पहिला पहिला चाहिँ अलि माथि माथि हुन्थ्यो, आउँथेन मान्छेको घरतिर, अथवा आए पनि मान्छेहरूले मारिदिइहाल्थ्यो, थाहै हुन्थेन। अब अहिले चाहिँ सर्प आयो भने चार पाँचजनाले फोटो खिच्छ, भिडियो खिच्छ, हालिदिन्छ, अनि एउटै सर्प 5-6 ठाउँमा देखिन्छ कि त्यो चाहिँ।
अब जङ्गल कम छ, मान्छेको घर धेरै छ, त्यो भइसकेपछि एउटा न एउटा सर्प त मान्छेको घरमा जसरी नै आउने भयो है। त्यो पनि बुझ्नुपर्छ हामीहरूले। सर्पसँग मिलेर बाँच्न सिक्नुपर्छ। यिनीहरू भएन भने हामीहरू छैन, हामीहरू मात्र भएर पनि यो पृथ्वी चल्दैन।
डर हुनु जायज हो होइन, तर एउटा कुरा चाहिँ के सोच्नु भन्दाखेरि अब पोखराबाट सर्प समात्ने मान्छे बोलाएको छ, पोखराबाट सर्प समात्ने मान्छे आएर सर्प समातेर त्यहीँ लगेर छोडिदियो भने त के अर्थ भयो त? त्यो त उहाँहरूले पनि गर्न त्यो मिल्दैन कि। त्यो यसलाई चाहिँ अलिकति टाढै लगेर छोड्छौँ तपाईँहरूको बस्तीभन्दा टाढा। यस्तो हो कि सुन्नु है, यो भनेको चाहिँ त्यो मेलामा हराएको बच्चा जस्तै हो कि। अब यो मेलामा हराएको बच्चा भेटियो, उसलाई चाहिँ परिवारको जिम्मा लगाएर छोडिदिने हो क्या। अब ऊ घर हराएर यहाँ आयो, अब उसलाई चाहिँ उसको वासस्थानमा लगेर हामीले छोडिदिने हो क्या।
यहाँकाले भनेपछि धेरै टाढो त गएको होला नि त, त्यही माइका छन्।
अनि तर यसरी आडा लाउँदा चिसो भएछ होइन, म त कहाँ पानी हामीले ल्याएको छैन भन्दा बुढाले अम्फरा हेर्छ क्या त मैले। अनि यस्तो हात लाउँदा त हातमा पनि चिसो भएछ। अनि के रहेछ भन्दा उसलाई नचलाए त केही नि गर्दैन नि कस्तो। उसलाई हान्नु भने त टाउको डराउँछ क्या त।
हामीले काली नाग भन्यो नि त यिनीहरूलाई
होइन पूजा गर्ने है
नागपञ्चमी एक गते हो।
फोटो त्यही फोटो देखेर आएँ क्या साथी खोजेर आएँ।
हजुर।
अहिले त ढिलो आउनु, यहाँ यत्रो छ सुनै रहेछ बा, वरिपरि सुन बेरिएको छ।
अहिले एकचोटि हेर्न पायो भने त।
कहाँ अब त मिलेन नि। अब फोटोमा हेर्नु।
सो यति बेला चाहिँ रेस्क्यु भइसकेको छ अनि हामी चाहिँ फर्किँदैछौँ।
हल न।
यो कालो भित्र छ के? त्यो त्यहाँ ट्रलीमा यहाँ ड्युटी गरेर बसेको छु त नि। यो हरायो भने त फेरि छ के त्यत्रो पोको भरि छ त अनि।
के छ आर्सन सर?
रमाइलो भयो, कहिलेकाहीँ टाढा रेस्क्यु गर्न आउँदाखेरि चाहिँ रमाइलो हुन्छ है।
यो सर्प के सुन्नु न, ऊ त्यो गाडीमा हाले होइन, होइन
अब यो गाडीमा ल्याउने नि मेरो भाइ, म ढुक्क भयो, आनन्द भयो। त्यो गाडीमा छ झन् आनन्द लाग्यो झन्। अस्ति त्यो सर्पले गर्दा मेरो दिमाग खराब भयो थियो, बोरा च्यातेर आउँछ भने तिमीले तर्सा दियौ, म त्यो भएर त्यहाँ गयो, आनन्द भयो।
त्यो
मलाई डर छैन अब, म तिमीलाई लिएर जाने, त्यसलाई लिएर जानु पर्दैन मैले।
हामीले चाहिँ सर्प त्यहाँनिर राखेको छ भने चाहिँ अब हामी यसलाई रिलिज गर्न लैजान्छौँ।
है।
अनि पछि हेर्दाखेरि गडेउला रहेछ होइन, गडेउला होला। पाउँदै पाउन्न करेन्ट यहाँ पाउँदैन। चिचिन्डे सर्प भन्छ त्यसलाई। पहेँलो पहेँलो लाइन थियो होइन बिचमा, हो सानो पहेँलो पहेँलो लाइन थियो होइन, चिचिन्डे सर्प भन्छ, कमन वुल्फ स्नेक भन्छ, गुगलमा हेर्नु। हजुर।
मल्ल लगायतका घर चाहिँ आमा चाहिँ दक्षिणमा।
दक्षिणमा त उनी भने चिल्ड्रेन लाइफै भनेको।
होइन,
त्यो म हाम्रो मगर के अरे नाम?
तल्लो बारी त उसको घर छैन, हाम्रो त्यसको बारी
घर छैन, घर भन्नु न, बारी भएन केही होइन क्या।
सो आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी फर्किँदैछौँ। यतापट्टि हाम्रो आर्सन सर टल्ल परेर बस्नुभयो, यतापट्टि हाम्रो दाइ छ्याल्ल परेर बस्नुभयो।
हो।
छ्याल्ल परेर बस्यो मलाई
प्याल्ल परेर
झ्याल्ल परेर बसेको म ह्याङ भयो अरे।
राइमिङ मिलाउन खोजेको कि राइमिङ। अब ऱ्यापर्स अगाडि भएपछि त अलिअलि एक दुईवटा होइन, नजानी नजानी भएन।
बुझेँ मैले। राम त मिलाउनु पऱ्यो नि अलिअलि।
अहिले फेरि फ्री स्टाइलमा गाली गर्छु ल त आजै भन्दा सुरु होला फेरि।
वन कार्यालयको गाडी अगाडि छ,
ऊ त्यहाँ अगाडि है, यो बाइक होइन है फेरि, यो अगाडिको
बाइक पनि हो
बाइक पनि हो।
होइन, मतलब कि हामीले गाडी भन्यौँ नि त, त्यो निलो बस पनि होइन है
गाडी। गाडी चाहिँ होइन, ऊ त्यो अगाडिको हो होइन, ऊ त्यो स्कर्पियो हो कि त्यो पिकअप, महेन्द्र पिकअप।
बिचको त्यो हाम्रो के अरे यो।
मलाई थाहा छ भन्ने जान्छ।
के छ?
ठिक छ,
तपाईँ आज मेरो थम्बनेल हो कि
ठिक छ क्या, एकदम ठिक छ। मलाई अस्ति उसमा तर्सा थियो नि त, के अरे दुर्लुङकोट समाउँदाखेरि ए बोरा च्यातेर नि भाग्छ अरे भन्दा त नि यस्तो टेन्सन भएको थियो।
दुर्लुङकोटको समात्दाखेरि त्यति बेला नि मैले तपाईँलाई भनेको थिएँ कि लमजुङको वन कार्यालयको गाडीभित्र भागेको।
अँ, त्यही भएर चेक गर चेक गर भन्छु, ए भागेको क्या हो भन्छु यार, खुट्टा खुट्टामा आएको क्या भन्ने यार, गाडी चलाउनु कम डर लाग्यो मलाई त्यतिखेर।
कति बजी थियो रातिको?
रातिको 12 बजी थियो है, 12 बजीतिर।
12 बज्नु लाग्थ्यो। के त जाने बेलामा पेट्रोल पम्प बन्द हुन्छ भनेर फर्केर पेट्रोल हालेर गयो भने त नि।
अँ त्यही त नि, खतरा ठुलो समातेको थियो क्या।
भ्लग माथिको भ्लग हो है हाम्रो आज।
एकछिन बस्दै नि त मेरो
हजुर, नेपाली स्नेक रेस्क्यु टिम
आयो है।
भागै केटाहरू तिमी।